दर्शकबिन, अन्ततः भुपेन्द्रको मुखमा पैसाको बिटोले हानेर आफ्नी बहिनी भुन्टीलाई त्यहाँबाट लिएर गइसकेका छन् टोकलेले। टोकलेले आफ्नो बहिनीलाई निकै तनाव दिएको र आफ्नो बहिनीलाई हेला गरेको भन्ने कुरा उनले भनिसकेका छन्। त जस्तो नरपिचासको घरमा मेरो बहिनी राख्न पर्दैन र म राख्दिनँ पनि। मेरो बहिनीले धेरै दुःख कष्ट सहिसकेका छन्। तेरो आमाले जे जे गर्दा पनि हुने, तेरो सन्तानले जे जे गर्दा पनि हुने, तर मैले केही बोल्न नहुने। मेरो आमा बिरामी हुँदाखेरि मेरो बहिनीले यति पैसा दिँदा तँलाई त्यत्रो भयो भन्दै उनले निकै तथनाम गाली गर्छन् भुपेन्द्रलाई। भुपेन्द्रले पनि भन्छन्, मेरो घर बिगार्ने तै होस्, मेरो घर बिगार्न तैँले निकै खेल खेलिरहेछस्, म तँलाई त्यत्तिकै छोड्दिनँ भन्ने उनले पुलिसलाई पनि फोन गर्न खोज्छन्। यत्तिकैमा भुन्टीले पनि भन्छन्, तपाईँले के गर्नुभएको? यदि मेरो दाइलाई पुलिसले लग्यो भने म तपाईँलाई पनि छोड्दिनँ, तपाईँलाई पनि जेल हाल्छु। यति भन्नासाथ भुपेन्द्रले पनि सम्झिन्छन्, भुन्टु मलाई भाइले पुलिस बोलाएर ल्याएर थुन्न लान खोज्दाखेरि तिमीले रुममै थुनेर राखेको होइनौ र? तिमीले ती दिन बिर्स्यौ? र भुपेन्द्रलाई सबै कुरा भनिसकेपछि भुन्टीले भन्छन्, हो म त्यतिखेर तपाईँलाई धेरै माया गर्थेँ, तर अहिले म तपाईँलाई माया गर्दिनँ, तपाईँको मायाले ज्यादै नेटो काटिसक्यो, मलाई अति नै भयो पै बुढा, म सहन सक्दिनँ भन्दै उनले भन्छन्। हो दर्शकबिन, यता भुपेन्द्रका आमा र भूमिका भने निकै हाँसी खुसी भइरहेका छन्। अब उनको बिहे अस्ट्रेलिया बस्ने केटासँग हुँदैछ भनेर रमाइरहेका छन्। उनले जेठी बुहारीलाई पनि फोन गरेर भन्छन्, तिमीलाई त मैले धेरै सम्झिरहेको छु, तिमी त हो नि मलाई माया गर्ने, तिमी बाहेक को छ र मेरो माया गर्ने भन्दै गर्दा उनी पनि बुहारी पनि मक्ख भएर भन्छन्, हो र आमा। र यतिकामा उनकी आमा अर्थात् भुपेन्द्रको आमाले पनि भन्छन्, म चाहिँ बुहारी तिमी चाहिँ सासू जस्तो लाग्छ मलाई, यति धेरै माया गर्ने तिमी छौ भन्छन्। हो दर्शकबिन, उनले हरेक कुराहरू भोलि भूमिकाको बिहेमा चाहिने पैसाको खर्चको लागि उनले यो कुरा गरिरहेकी छिन्। र दर्शकबिन, भुपेन्द्रले सबै कुराहरू सम्झिँदै भनिरहेका छन्। अब भुपेन्द्रको बाटो के हुन्छ त? उनी अब अवश्य घरको परिवारको हेलामा पुग्छन् त? र भुपेन्द्रलाई भुन्टीले गर्ने माया साँच्चै मरेकै हो त? अब भुपेन्द्र र भुन्टीको सम्बन्ध सकिएकै हो त? भुपेन्द्रको दाइ जेठाले पनि भनिरहेका हुन्छन्, भुपेन्द्र त आजभोलि के भएको? तँलाई मैले निकै निराश देख्छु, तँलाई मैले बिजनेसका कुराहरू सोधिसकेपछि त केही पनि बोल्दैनस्, तेरो टाउको दुखिरहेको छ, टाउको दुखेर भनेर घरमा बस्ने होइन नि त भाइ, व्यापार कसरी सम्हाल्ने, बिजनेस कसरी लाने भन्ने कुरालाई सोच्नुपर्छ, यसरी बसेर हुँदैन घरमा भुपेन्द्र भन्दै गर्दा उनका भाइ कान्छाले पनि भन्छन्, हेर्नुहोस् त दाइ, भुन्टी भाउजू त्यत्रो अप्ठ्यारो परिस्थितिमा पनि सामना गर्नुभएको भाउजू आज त्यत्तिकै निस्केर गएको होइन होला। उनले भनिरहेका हुन्छन्, घरैभरि पैसा छरेर फ्यालेको पैसा देखिसकेपछि उनको मनमा पनि कता कता पाप जस्तै फैलिएका छन्। हो दर्शकबिन, पैसाको लागि उनी जे पनि तयार गर्छन्। हिजो विगतमा पैसाको लागि भुन्टीले निकै दुःख दिएका थिए उनका कान्छा देवरले पनि, आज त्यही भएको छ। भुपेन्द्रको कोठाभरि पैसा बटुलेर भुपेन्द्रलाई बसिरहेको खाटमा उनले भन्छन्, दाइ भाउजू त्यत्तिकै यहाँबाट जाने मान्छे त होइन, तपाईँले के भन्नुभयो भाउजूलाई? त्यत्तिकै गई, मैले केही पनि भनेको छैन। उनको दाइ आएर मलाई तथानाम गाली गरेर लिएर गयो, सबै कुरा भन्छन् र उनका दाइलाई पनि भन्छन्, अब भुन्टी यहाँ कहिले पनि फर्केर आउँदैन, भुन्टी घर छोडेर गइसकी दाइ भन्छन्। हो दर्शकबिन, अब भुपेन्द्रको हालत के होला त? यता भुन्टी र टोकाले भने कुरा गरिरहेका हुन्थेन। भुन्टी निकै तलिन भएकी छिन्, उनको घर बिग्रिएको छ, आज दाइले उनलाई लैरहेको छ, उनी बाटामा बस्दै बस्दै गइरहेछन्। यो कुरा आमालाई कसरी भनौँ, आमाले धेरै चिन्ता लिनुहुन्छ, आमालाई कसरी सुनाउने होला? हो दर्शकबिन, यही भन्दै गर्दाखेरि यो भाग सकिएको थियो। त्यत्तिकैमा त्यहाँ को मान्छे आइपुग्छ, अर्थात् कसले सुनिरहेको हुन्छ? भुन्टी र टोकाले झस्किँदै गर्दै यो भाग सकिएको थियो। दर्शकबिन, अबको भागमा के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।